किन यो लोकतन्त्रको दुवाई दिइरहने, किन प्रजातन्त्रको दुवाई दिइरहने? मान्ने गणतन्त्र, मान्ने प्रचण्डको एजेन्डा होइन। अनि प्रचण्डलाई चाहिँ सत्तामा रहन्जेल पूजा गर्ने, सत्ताबाट बाहिर निस्किने बित्तिकै सत्तो शराब गर्ने, आतङ्ककारी भन्ने, दुनियाँ दिवाना भन्ने। आतङ्ककारी थाहा हुँदा हुँदै किन समर्थन गरे, किन चाहिँ अहिले चाहिँ प्रधानमन्त्री मानेको? गणतन्त्र रहन्जेलसम्म प्रचण्डको चाहिँ शक्तिलाई एमाले कङ्ग्रेसको 100 सिट भयो नि 200 सिट भयो नि हल्लाउन नसकिने रहेछन् भन्ने कुरा त प्रमाणित भयो त।
खास नेता चाहिँ प्रचण्ड नै हुने भयो यो अवस्थामा।
गणतन्त्र मान्नेको लागि अब गणतान्त्रिक व्यवस्थाको अन्त्य हुन जरुरी छ। यो गणतान्त्रिक व्यवस्था र प्रचण्ड भनेको चाहिँ निभ्ने बेला भएको दियो जुन चाहिँ धपक्क बलिया जस्तो चाहिँ झ्याप्पै निप्छ।
दियो धपक्क बल्छ नि भनेको
अब यो निभ्नै पर्छ। कङ्ग्रेस एमाले न देश र जनताको लागि केही गरे, उनीहरूको पार्टीलाई ठुलो बनाउने, उनीहरूको कार्यकर्ता पोस्ने र चाहिँ यही गणतन्त्र र प्रचण्डको पछि लाग्ने बाहेक एमाले कङ्ग्रेसले के गरे त? यो गणतन्त्र के जनतालाई शहीद बनाउन लिएर आएको हो र? शहीद भनेर के हजारौँ हुन्छन् र? शहीद भनेको दुई चारजना पो हुन्छन्, जस्तै देशको लागि, देशको क्रान्तिको लागि, जस्तै राष्ट्रिय झन्डाको लागि, देशको अखण्डताको लागि, जसले चाहिँ आफ्नो देशको सीमा रक्षाको लागि जसले ज्यान दिन्छ नि, त्यसलाई शहीद भन्न मिल्यो त? नेपाली कङ्ग्रेसमा लागेका जति पनि हिन्दूवादी राजावादीहरू, अब कङ्ग्रेसको निर्णय कहिले आधिकारिक निर्णय गर्छ भनेर कुरेर बस्ने होइन। अब तपाईँहरूले सर्लक्क पार्टी छोडेर राष्ट्रिय झन्डा मुनि आइहाल्ने। गणतान्त्रिक व्यवस्था भनेको भ्रष्ट व्यवस्था हो। यहाँ चाहिँ दलहरूले भागभन्डा मिलाएर लुट्ने मात्रै व्यवस्था हो। तर राजाको पालामा यसरी भागभन्डा गर्न सक्ने अवस्था हुँदै हुन्थेन क्या। आज कानुन बिक्रीमा छ या तपाईँको न्यायाधीशहरू चाहिँ लाख लाख पैसा पायो भने न्यायाधीशहरूले चाहिँ तपाईँको चाहिँ न्याय गर्छन्, नत्र चाहिँ अन्यायमा परेका मान्छेले कहिले पनि न्याय पाउँदैन। र प्रचण्डले त हिजो बहुमत आफ्नो पार्टीले ल्याउँदाखेरि पनि त्यत्र भाँडभैलो गरेकै हो। उहाँले अस्ति हिजो भर्खर भन्नुभएको छ के अरे, उहाँ बाँचुन्जेलसम्म यो देशमा चाहिँ उथल पुथल भइरहन्छ भने के हो?
उथल पुथल भइरहेको छ।
उथल पुथल भइरहन्छ भनेको कुरा के देश ध्वस्त बनाइरहने? गणतन्त्र रहन्जेल छ, गणतन्त्र चाहिँ अहिले भएका चाहिँ एमाले, कङ्ग्रेस, माओवादी र अन्य नयाँ पार्टीले स्वीकार गरुन्जेल छ। म त के भन्छु भने 5 वर्ष होइन, तिमीहरू साँच्चै गणतन्त्र मान्छौ भने प्रचण्डलाई अर्को 15 वर्ष चाहिँ प्रधानमन्त्री मानेर बसाओ। गणतन्त्रको नाउँमा, जनताको चाहिँ शासनको नाउँमा अब यहाँ चाहिँ ठुला दलका नेताहरूले मोजमस्ती गर्ने तन्त्र भनेकै गणतन्त्र हो।
दर्शकबिन नमस्कार। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
राजनीति यति बेला यति धेरै उथलपुथलपूर्ण छ कि कति बेला के ट्विस्ट आउँछ, कति बेला के ट्विस्ट आउँछ, नयाँ नयाँ पल पलमा नयाँ नयाँ कुराहरू घटिराखेका छन्। कति बेला काङ्ग्रेसले रविलाई प्रधानमन्त्रीमा अफर गर्यो, कति बेला माधव कुमार नेपाललाई काङ्ग्रेसले अफर गर्यो, कति बेला माधव कुमार नेपाल भेट्न आर्जु देउवा र शेरबहादुर देउवा पुगे भन्ने किसिमका यस्ता यावत कुराहरू नयाँ नयाँ ट्विस्टहरू आइराखेका छन् पल पलमा। वर्तमान राजनीतिक अहिले जुन घटनाहरू घटित भइराखेका छन्, यो परिवेशलाई, यो वर्तमान समयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, यहाँबाट सुरु गरौँ।
यो अब चाहिँ गणतन्त्र भनेकै गणतन्त्रका मतियारहरू भने सत्ता पिपासु हुन् र गणतन्त्र भनेकै भाँडभैलो तन्त्र हो। यहाँ चाहिँ गणतन्त्रको नाउँमा, जनताको चाहिँ शासनको नाउँमा अब यहाँ चाहिँ ठुला दलका नेताहरूले मोजमस्ती गर्ने तन्त्र भनेकै गणतन्त्र हो। त्यो त यो घटनाक्रम त अहिले फर्स्ट टाइम भएको होइन। पटक पटक यिनीहरूको यो चाहिँ सत्ताको लुछाचुँडी, 60-40को खेल यो भइरहेछ। किनकि चाहिँ यो हुँदा हुँदै पनि हामीले देख्दा देख्दै पनि जनताहरूले यी सब कुरा थाहा पाउँदा थाहा पाउँदै पनि चुनावमा चाहिँ त्यही ठुला पार्टी खोजेर भोट हालिदिन्छन् र उनीहरूलाई नै त्यो चाहिँ भाँडभैलो गर्ने चाहिँ एउटा चाहिँ अधिकार दिएर पठाउँछन्। अनि जनता चाहिँ तमासे, यिनीहरूले मोजमस्ती गर्ने, जनता खान नपाउने। अब यो देश जम्मै अर्थतन्त्रले डामाडोल भएको छ, मान्छेहरूलाई चाहिँ पैसा नभएर के गरौँ कसो गरौँ भन्ने अवस्था भएको छ, हरेक व्यवसाय ध्वस्त भएको छ। यिनीहरू अर्बौँ लुटेर अर्बौँ खाएर चाहिँ सत्ताको वरिपरि घुमिरहेछन्। अहिले गणतन्त्र मानेका कुनै पनि दल, अहिले गणतन्त्रका चाहिँ प्रमुख दल भनाउँदाहरू, राष्ट्रिय पार्टीका चाहिँ जति पनि यी नेताहरू छन्, यसलाई जनताले बहिष्कार नगरेछ यो भाँडभैलो तन्त्रले निरन्तरता पाउनेछ। हामी चाहिँ फेसबुकै मजाक मात्रै हुनेछौँ। फेसबुकमा हेर्छौँ, युट्युबमा हेर्छौँ, ए आज माकुनी होला अरे, केपी ओली होला अरे, के अर्थ यसको? केही अर्थ छ? छैन। त्यस कारणले हामीलाई चाहिँ कौवालाई बेल पाक्यो हर्ष र विस्मात, हामी यो व्यवस्थै ढाल्ने पक्षमा छौँ।
हर्ष र विस्मात।
यो चाहिँ भाँडभैलो तन्त्र यो रहन्जेल छ देश जनता र कसैले सुख पाउने छैनन्। यसले सुख पाउने भनेको चाहिँ यी विदेशी दलाल, विदेशीका चाहिँ अब यी भरौटीहरू र अहिले गणतन्त्रका मतियारहरूले चाहिँ जनतालाई आँखामा छारो हालिदिएर चाहिँ उनीहरूले गर्ने मोजमस्ती हो, सत्ताको लुछाचुँडी हो। यो बाहेक अर्को केही पनि हुनेवाला छैन। न देशको के अरे आर्थिक विकास हुन्छ, न देशमा समृद्धि हुन्छ, न देशमा सुशासन हुन्छ, न देशमा कानुनी राज्य हुन्छ, केही पनि हुनेवाला छैन। त्यस कारणले राजाले त जनताले सुख पाउनु भनेर छोडिदियो हो नि त।
जनताका प्रतिनिधिहरूले मोज मस्ती गरून्, देश बेचुन्, देश लुटुन्, अर्थतन्त्र ढुकुटी जम्मै सिद्धाउन् भनेर राजाले छोडिदिए त होइन।
जनताको नासो जनतालाई भनेर सुम्पेको
जनताको नासो जनताले चाहिँ चुनेका नेताहरू चाहिँ भ्रष्टाचारी, त्यो देख्दा देख्दै पनि पटक पटक चुनिरहने जनताले देखिरहेछन् यो भ्रष्टाचारी हो भने थाहा हुँदा हुँदै पनि त्यसैले खोजेर भोट हाल्ने, त्यसैले नेता बनाउने, त्यसैको स्वागतमा लाइन लाएर बस्ने, केही अर्थ छ छैन। त्यस कारणले म जनतालाई फेरि विनम्र अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् यो गणतान्त्रिक व्यवस्था, यी ठुला पार्टी सार्टी सब छोडेर एकचोटि राष्ट्रिय झन्डा मुनि जनताकै नेतृत्वमा आन्दोलन गरौँ न, राजा फर्काउँ।
त्यो आन्दोलनको विषयमा हामी एकछिनमा आउँछौँ नै होइन। त्योभन्दा अगाडि तपाईँहरूको लागि कागलाई बेल पाक्यो हर्ष न विस्मात हो, आफ्नो ठाउँमा छ। तर अहिले हामी यही व्यवस्थामा छौँ, पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री मानेर बसिराखेका छौँ, नेपालमै छौँ, नेपाली नै हौँ होइन। यो सबैलाई हेर्दाखेरि प्रचण्ड हिजो कति बेला काङ्ग्रेससँग थिए, कति बेला एमालेसँग आए, फेरि कति बेला कोसँग हुन्छन् होइन। मोटामोटी हेर्दाखेरि अब चाहिँ प्रचण्ड अलिकति इमान्दार हुन्छन् कि काङ्ग्रेससँगको सरकारमा? हिजो एमालेसँग काङ्ग्रेससँग हुँदाहुँदै उनी एमालेसँग सरकार बनाउन गए, फेरि काङ्ग्रेससँग आए, काङ्ग्रेससँग एक वर्ष सरकार चल्यो, फेरि एमालेसँग कति बेला पुगे, एकाएक परिवर्तन भयो। यो प्रचण्डको चरित्रलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ प्रचण्डको चरित्रमाथि?
अनि प्रचण्ड चरित्र भनेकै यत्र मान्छे मारेर चाहिँ आएको, कथित जनयुद्धको नाममा यत्र मान्छे मारेर अङ्गभङ्ग गराएर आएको एउटा चाहिँ पात्र हुन्। र प्रचण्डले त हिजो बहुमत आफ्नो पार्टीले ल्याउँदाखेरि पनि त्यत्र भाँडभैलो गरेकै हो। उहाँले अस्ति हिजो भर्खरै भन्नुभएको छ के अरे, उहाँ बाँचुन्जेलसम्म यो देशमा चाहिँ उथल पुथल भइरहन्छ भने के हो?
उथल पुथल भइरहेको छ
उथल पुथल भइरहन्छ भनेको कुरा के देश ध्वस्त बनाइरहने? सुन्नु, एउटा कुरा के छ भने चाहिँ प्रचण्डको एजेन्डामा चाहिँ पहिला जानु कङ्ग्रेसको एमालेको गल्ती थियो।
62-63मा।
त्यो बेला चाहिँ एउटा जङ्गलमा चाहिँ यत्र मान्छे मारेर आएको चाहिँ एउटा कथित माओवादी भन्ने एउटा पार्टीलाई चाहिँ 84 सिट दिएर संसदमा भित्र्याउनु कङ्ग्रेसले यो देशको लागि दुर्भाग्यपूर्ण निर्णय गरे हो त्यो बेला। र त्यसलाई स्वीकार गर्नु एमाले त्यो बेला तत्कालीन सात दलले दुर्भाग्यपूर्ण निर्णय गरे हो। र प्रचण्ड भन्ने पात्रको पार्टीले के भन्थ्यो भन्दा चाहिँ हामी यो संसदीय व्यवस्था मान्दैनौँ भन्ने पार्टी यही प्रचण्ड नेतृत्वको पार्टी हो नि त।
खसीको मासु देखाएर कुकुरको बेच्ने मासु बेच्ने ठाउँ हो संसद भन्थे।
र आज चाहिँ यो कुकुरको मासु बेच्ने खेल कसले गरिरहेछ? प्रचण्डले गरिरहेछ। संसदमा जोड घटाउको खेल कसले बढी गरिरहेछ? उहाँ आफैले गरिरहनु भएको छ। अनि अब अहिले त 32 सिटे माओवादीलाई त यो खेल नखेलेछ उहाँ सत्तामा रहन पनि गाह्रो छ। सत्ताबाट बाहिरिने बित्तिकै उहाँलाई विभिन्न क्षेत्रबाट आक्रमण हुन्छ, त्यो उहाँलाई थाहा पनि छ। त्यस कारण चाहिँ गणतन्त्र रहन्जेल छ, गणतन्त्र रहन्जेल छ, गणतन्त्र चाहिँ अहिले भएका चाहिँ एमाले, कङ्ग्रेस, माओवादी र अन्य नयाँ पार्टीले स्वीकार गरुन्जेल छ। म त के भन्छु भने 5 वर्ष होइन, तिमीहरू साँच्चै गणतन्त्र मान्छौ भने प्रचण्डलाई अर्को 15 वर्ष चाहिँ प्रधानमन्त्री मानेर बसाओ। किन यो लोकतन्त्रको दुहाई दिइरहने, किन प्रजातन्त्रको दुहाई दिइरहने? मान्ने गणतन्त्र, मान्ने प्रचण्डको एजेन्डा होइन। अनि प्रचण्डलाई चाहिँ सत्तामा रहन्जेल पूजा गर्ने, सत्ताबाट बाहिर निस्किने बित्तिकै सत्तो शराब गर्ने, आतङ्ककारी भन्ने, दुनियाँ दिवाना भन्ने। आतङ्ककारी थाहा हुँदा हुँदै किन समर्थन गरे, किन चाहिँ अहिले चाहिँ प्रधानमन्त्री मानेको? त्यस कारणले यो अहिले भएको भाँड भैलो यो सम्पूर्ण भने ठुला पार्टीका नेताहरू, ठुला पार्टीका भनाउँदाहरूले चाहिँ सम्पूर्ण कुरा बिगारेका छन्। अब नयाँ पार्टी भनाउँदा नि सत्ताको वरिपरि घुम्या देखियो, कहिले गृहमन्त्रीमा आएछ, कहिले केमा आएछ भनेपछि जनताको प्रतिनिधिले जनताको काम गर्छु भनेर जितेर आइसकेपछि त आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा गएर बिजी हुनु पऱ्यो नि, त्यहाँ व्यस्त हुनु पऱ्यो नि त।
यहाँ सत्तामा जानलाई जोड घटाउको खेलमा यसरी लागेका छन् कि पुरानाले पनि फेल खान लागिसके नयाँको हालत देखेर त हेर्नुहोस्।
त्यस सत्तामा गएर सत्ता त अब यो गणतन्त्र नेपालमा सत्ता पाएन भने त केही पनि हुँदैन भन्ने कुरा नजिर एउटा बसिरहेको छ। किनकि कङ्ग्रेस पनि त्यो सत्ताकै खेलमा अहिलेसम्म टिकिरहेछ, एमाले पनि त्यसरी नै टिकिरहेछ। सत्तामा रहेन भने त यिनीहरूलाई यति डाहा छटपटी, यति छटपटी हुन्छ कि अब मैले अहिले तपाईँको मिडिया मार्फत भन्छु, अब कङ्ग्रेस सत्तामा छैन, अब कङ्ग्रेसलाई छटपटी हुन्छ अब, होइन? त्यस कारण यो व्यवस्था भनेको त चाहिँ जनतालाई झुक्क्याउने, देश लुट्ने र चाहिँ सत्ताको चाहिँ रैमट्टोमा रुमलिएको व्यवस्था नेपालको गणतन्त्र। गणतन्त्र व्यवस्था नि लोकतान्त्रिक गणतन्त्र रे यो जनतालाई पत्याउनै गाह्रो। त्यस कारणले म जनतालाई के भन्न चाहन्छु, यो गणतान्त्रिक व्यवस्था कि एकतन्त्रीय शासन हुनुपर्थ्यो। मैले अहिले भने नि कि प्रचण्डको जिम्मा लगाएर चाहिँ एकतन्त्रीय शासन लगाउनु दिए हुन्छ, साँच्चै गणतन्त्र हामीले चाहिँ चाहेका छौँ भने जनताले पनि स्वीकार गरे हुन्छ, होइन भने यो गणतन्त्र होइन, यो भनेको चाहिँ लुटतन्त्र हो, यो देश लुट्ने तन्त्र हो, यो भाँडभैलो तन्त्र हो, यो चाहिँ देश नै ध्वस्त पार्ने एउटा चाहिँ विदेशीहरूले चाहिँ लादेको एउटा तन्त्र हो।
तर संसदीय व्यवस्थामा खास नेता, उनी आफूलाई गतिशील भन्छन्, डाइनामिक भन्छन्, जे भने पनि खास नेता चाहिँ प्रचण्ड नै रहेछन् होइन। जम्मा 32 सिट छ, बहुमतको लागि सरकार चलाउनको लागि 138 चाहिन्छ।
अनि एजेन्डा त सुन्नु, गणतन्त्रको एजेन्डा त उहाँकै हो त। गणतन्त्रको एजेन्डा उहाँको, उहाँले त दुनियाँ तिकणबाजी गर्नुभएको छ, विप्लव भन्ने माओवादीलाई पछाडि के अरे चाहिँ यसो द्वन्द्व गर भने जस्तो गर्नुभएको छ, उहाँले त हरेक संयन्त्र चलाइरहनु भएको छ नि त। अनि अहिले भएको सत्ताधारी एमाले कङ्ग्रेसलाई के डर छ भने चाहिँ अझै पनि भोलि प्रचण्डले हतियार उठाएर हामीलाई मार्छ भन्ने डर छ। त्यसैले उहाँहरूले चाहिँ प्रचण्डको साथ चाहिँ पूर्ण रूपमा छोड्न सक्नु भएको छैन, डर छ क्या। हिजो त आतङ्ककारी हो नि त प्रचण्ड भनेको त, पूर्व आतङ्ककारी हो नि त
ए प्रचण्ड सरकारमा सत्तामा रहेनन् भने फेरि जङ्गल पस्न सक्छन् भन्ने भ्रम छ।
उहाँले। अनि प्रचण्डले बारम्बार त थर्काइरहनु भएको छ, तर्साइरहनु भएको छ सत्तामा चाहिँ। जस्तै अस्ति चाहिँ केही महिना अगाडि पनि उहाँलाई समर्थन फिर्ता लिने एउटा खेल भयो, त्यो टाइममा उहाँले भएभरका समाजवादी मोर्चा भनेर बनाएर चाहिँ लाई म प्रधानमन्त्री भए नि सडकैबाट चाहिँ आन्दोलन गर्नुपर्छ, अर्को विद्रोह गर्नुपर्छ भनेर घोषणा गर्नुभयो उहाँले। त्यो भएपछि एमाले कङ्ग्रेस थरथर भए, त्यो देखिएकै कुरा हो। भनेपछि गणतन्त्र रहन्जेलसम्म प्रचण्डको चाहिँ शक्तिलाई एमाले कङ्ग्रेसको 100 सिट भयो नि 200 सिट भयो नि हल्लाउन नसकिने रहेछन् भन्ने कुरा त प्रमाणित भयो त।
खास नेता चाहिँ प्रचण्ड नै हुने भयो यो अवस्थामा।
गणतन्त्र मान्नेको लागि हाम्रो लागि त चाहिँ यो व्यवस्थै जरैबाट उखालेर फाल्नुपर्छ हामीले, जनताले, हामीले सबैले। म त कङ्ग्रेस एमालेलाई फेरि म भन्न चाहन्छु, गणतन्त्रको स्वीकार गर्दै प्रचण्डको भुमरीमा तपाईँहरू नपर्नुहोस्। तपाईँले हिजो राजासहितको संविधान मानेकै हो, आउनुहोस् राजासहितको प्रजातन्त्रमा फर्किनुहोस्। प्रचण्डको शक्ति र सत्ता यतिकै खुस्किहाल्छ, गइहाल्छ। त्यो कुरा त आत्मसात गर्नु पऱ्यो नि। एजेन्डा जसको छ ऊ बलियो हुन्छ त। गणतन्त्रको एजेन्डा कङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन, कुनै दलको होइन क्या। गणतन्त्रको एजेन्डा त कथित जनयुद्धको नाममा विदेशीले भारी बोकाएर प्रचण्डको नेतृत्वमा आयो नि त। आज 16-17 वर्ष गणतन्त्र चाहिँ आउने क्रममा कङ्ग्रेस एमाले न देश र जनताको लागि के गरे, उनीहरूको पार्टीलाई ठुलो बनाउने, उनीहरूको कार्यकर्ता पोस्ने र चाहिँ यही गणतन्त्र र प्रचण्डको पछि लाग्ने बाहेक एमाले कङ्ग्रेसले के गरे त?
केही पनि भएन।
नत्र भने अघिल्लो चुनाव सिद्धियो प्रचण्ड, माओवादी सिद्धियो, यो सिद्धियो, त्यो सिद्धियो भने हल्ला फिजाउने यही कङ्ग्रेसका कार्यकर्ता हुन्, यही एमालेका कार्यकर्ताहरू कहाँ सिद्धियो त खै?
32 सिट आयो जम्मा, तर पनि घुमाई घुमाई कहिले एमाले कहिले काङ्ग्रेसको बोही चढेर प्रधानमन्त्री भइराखेका छन्।
अनि अब त्यो 32 सिटको चाहिँ प्रधानमन्त्रीले चाहिँ 90 सिट भएको चाहिँ कङ्ग्रेसको नेतालाई समातेर जेल हाल्दैछ।
हेर्नुहोस्।
जम्मै भ्रष्टाचारी हुन् नि त, को चाहिँ गतिलो छ र यहाँ, होइन? भनेपछि त्यो एउटा त्रास, यता अर्को विद्रोह गर्छु है भनेर त्रास दिने, अर्को सत्तामा मै छु है तिमीलाई थुनिदिन्छु भनेर त्रास दिने, त्यो त्रासै त्रासमा भागेका र चाहिँ बाध्य भएर गणतन्त्रको पछि लागेका एमाले, काङ्ग्रेस अथवा अन्य नयाँ दलबाट केही पार लाग्नेवाला छैन। व्यवस्था जरैबाट उखाल्न फाल्न सकेनौँ भने यो भाँडभैलो हामीले हेरिरहने हो, हामी तमासे हुने हो, यिनीहरूले गरिरहन्छन्। अब चाहिँ फेरि यिनले चाहिँ अब नसकेर भोलि मध्यावधि चुनाव घोषणा गर्ला, यिनले जे पनि गर्ने भयो नि। भोलि प्रचण्ड आफैले चाहिँ भोलि कहीँबाट केही सिम नलाएर संसद विघटन पनि गर्न सक्छन्, होइन? सत्ता र पावर र प्रधानमन्त्रीमा टिक्नको लागि अहिले भएका गणतन्त्रका प्रमुख दलका मतियारहरूले जस्तो भागभन्डा पनि गर्छन्, जस्तो सम्झौता पनि गर्छन्। अब यहाँ अहिले चाहिँ हिजो एमाले त्यत्रो सत्तो सराब गरे होइन प्रचण्डलाई, यसो हामीले त मिडिया हेर्दा त चाहिँ भेट्यो कि मार्ला कि जस्तो गरेका थिए। लास्टमा मिडियामा विरोध गर्ने, सत्ताको भागभन्डा नभए नि भित्री संवैधानिक अङ्गहरूमा भागभन्डा मिलाउने, अनि करा त करा जस्तो गरायो भने त गरायो भने नाटक गर्ने र चाहिँ यो सम्पूर्ण कुरा यिनीहरूले भागभन्डामा खाइरहेछन्, भागभन्डामा खाइरहेछन्, यिनीहरू आफू मोटाइरहेछन् र यी गणतन्त्रका नामक जुगाहरूलाई अब जनताले धेरै आफ्नो रगत, आफ्नो देशको रगत चुसाउनु भएन।
त कुटे जस्तो गर भन्ने, म कुटे। होइन, यो राजनीतिमा नैतिकता इमान्दारिता भन्ने चाहिँ नहुँदो रहेछ है। हेर्नुहोस् त, प्रचण्ड हिजो त्यो समयदेखि कहिले के बोल्छन्, बिहान एउटा बोले बेलुका अर्को बोल्छन्, बिहान एउटासँग एउटा कुरा गर्छन्, बेलुका अर्कोसँग अर्को कुरा गर्छन् भन्ने छ नि जनमानसमा। प्रचण्ड जतिको दुई जिब्रे मान्छे कोही छैन, काङ्ग्रेस एमाले माओवादी अब कसैबाट आश छैन भन्ने छ जनतामा। तर पनि तिनै जनताले उनीहरूलाई भोट हाल्छन्, तिनैलाई फेरि नेता मान्छन्, तिनैलाई मन्त्री मान्छन्, प्रधानमन्त्री मान्छन्। हेर्नुहोस् त व्यवस्था।
अनि यो व्यवस्थाले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूको कार्यकर्तालाई सङ्गठित गर्ने काम गर्यो। लगभग 36-38 हजारको हाराहारीमा वडा सदस्यदेखि अब प्रधानमन्त्री राष्ट्रपतिसँगको पदको व्यवस्था गरिएको छ। त्यो व्यवस्थाको वरिपरि रहने चाहिँ एटलिस्ट चाहिँ 5-7 लाख मान्छेले चाहिँ यो चाहिँ पार्टी र चाहिँ यो गणतान्त्रिक व्यवस्था टिकाउने काम गरिरहेको छ। त्यसैको रणबलोमा अरू जनता परेका छन्, होइन? र अहिले चाहिँ अब प्रचण्ड पात्र नराम्रो हो, प्रचण्ड हिजो ए मान्छे मारेको यहाँ त्यहाँ ज्यान मार स्यान मार साराले भन्छन्, तर साँच्चै प्रचण्ड हामीलाई चाहिँदैन यो देशको लागि भनेर चाहिँ आन्दोलन गर्ने कसले त, होइन? आज प्रचण्डको कारणले चाहिँ आज हाम्रा लाखौँ मान्छे विदेशिया छन्, कति मान्छे अङ्गभङ्ग भएको छन्, होइन? कति मान्छे चाहिँ अब हिजो अस्ति मैले सुनेको थिएँ 17,000 मध्ये त चाहिँ हाम्रो चाहिँ माओवादीको तर्फबाट मर्ने जति जम्मैलाई हजारौँलाई मैले शहीद घोषणा गरेँ भनेर भन्नुभएको छ नि तपाईँले, होइन? यो गणतन्त्र के जनतालाई शहीद बनाउन लिएर आएको हो र? शहीद भनेर के हजारौँ हुन्छन् र? शहीद भनेको दुई चारजना पो हुन्छन्, जसले देशको लागि, देशको क्रान्तिको लागि, जसले राष्ट्रिय झन्डाको लागि, देशको अखण्डताको लागि, जसले चाहिँ आफ्नो देशको सीमा रक्षाको लागि जसले ज्यान दिन्छ नि त्यसलाई शहीद भन्न मिल्यो र? पार्टीको झन्डामुनि आन्दोलन गरेर चाहिँ प्याट्ट ढुङ्गा खाएर चाहिँ मरेको मान्छेहरूलाई सबैलाई चाहिँ शहीद बन्ने, होइन? कस्तो व्यवस्था हो यो? यो सबै कुराहरूको तमासे हामी हुनुपर्ने, अनि त्यो शहीदहरूलाई राज्यको ढुकुटीबाट पैसा दिनुपर्ने, होइन? अब मान्छे मार्ने अनि आफै रक्षक आफै भक्षक भएर चाहिँ यो व्यवस्थालाई चाहिँ जनताले मानिदिरहनु पर्ने त होइन होला। त्यस कारणले कुनै पनि चिजको अन्त्य जरुरी छ। अब गणतान्त्रिक व्यवस्थाको अन्त्य हुन जरुरी छ। यो गणतान्त्रिक व्यवस्था र प्रचण्ड भनेको चाहिँ निप्ने बेला भएको दियो जुन चाहिँ धपक्क बलेको छ झ्याप्पै निप्छ।
दियो धपक्क बल्छ नि भनेर,
अब यो निप्नै पर्छ,
यो धपक्कै बलिया छ, अब झ्याप्पै निप्छ।
निप्छ।
तर हेर्नुहोस् त, काङ्ग्रेस आफ्नो ठाउँमा छ, तर यो व्यवस्था जोगाउनको लागि त फेरि सबै एक ठाउँमा हुन्छन् नि त। भोलि व्यवस्थामाथि
यो व्यवस्था जोगाउन बढी चाहिँ जोड कसले गरेको छ भने प्रचण्डले मात्रै हो, सिधा कुरा। यो व्यवस्था जोगाउन जस्तै कङ्ग्रेसले हामी गणतन्त्र जोगाउँछौँ, हामीलाई गणतन्त्र चाहिन्छ, कङ्ग्रेसले कहिले कुनै शीर्ष नेताहरूले तपाईँले भाषण गरेर सुन्नु भएको छ?
गगन थापाहरू त फेरि खुलेर बोल्नुहुन्छ,
ए उहाँले त लोकतान्त्रिक व्यवस्था हामी जोगाउँछौँ, लोकतान्त्रिक व्यवस्था हामी चाहिँ के टिकाउँछौँ भनेको छ नि त। कङ्ग्रेसको हरेक नेताहरूको भाषण तपाईँले हेर्नुहोस्, गणतन्त्र जोगाउँछु भन्ने भाषण आएको छैन। एमालेको पनि लोकतान्त्रिक व्यवस्था जोगाउँछु भनेको छ, एमाले पनि त्यही हो।
लोकतान्त्रिक व्यवस्था जोगाउँछौँ भन्दैछ।
तर गणतन्त्रै जोगाउँछु, सङ्घीयतै जोगाउँछु, पहिचानसहितको संहिता चाहिँ अझै म कायम गर्छु भन्ने कुरा कसले गर्छ? प्रचण्डले गर्छ। लगेन। त्यस कारणले म के भन्छु भन्दाखेरि चाहिँ यो व्यवस्थाबाट मोज मस्ती गर्न नपाइसकेपछि अहिले भएका दलहरू सबै बिस्तारै सडकमै आउँछन्। र यो व्यवस्था भनेको प्रचण्डको व्यवस्था हो। प्रचण्डको व्यवस्था मानेपछि प्रचण्डलाई पनि मान्न पऱ्यो नि त। मैले त 32 सिट होइन, उसलाई अब सबै दलले समर्थन गरेर त्यो चाहिँ तपाईँको चाहिँ 250 सिटै घोषणा गरिदियो हुन्छ क्या, 250 सिटै।
सबैले समर्थन गर्ने।
नत्र भने चाहिँ नाटक गर्ने, ए सत्तामा रहन्जेल प्रचण्डको चाहिँ वरिपरि घुम्ने, सत्ताबाट निस्केपछि सत्तो सराप गर्ने, यो नौटङ्की यो नाटक कति समय छ हेर्ने। त्यस कारणले यिनीहरूले चाहिँ सबै मिलेर भागभन्डा गरेर देश लुटेर खाइसके, हामी जनता तमासे भएको छौँ। त्यस कारणले जनताले चाहिँ आफ्नो शक्ति प्रयोग गर्नु पर्यो। राष्ट्रिय झन्डा बोकेर पार्टी दल यो व्यवस्था बहिष्कार गरेर चाहिँ जनताले चाहिँ राष्ट्रको लागि एउटा ठुलो आन्दोलन चाहिँ जनता आफैले गर्नु पर्यो।
तपाईँहरू त्यो आन्दोलनको लागि पनि हुनुहुन्छ। अब आन्दोलनमा प्रवेश गरौँ। राप्रपा हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ होइन, साई शक्ति, साई युवा शक्ति नेपाल लगायतका धेरै सङ्गठनहरू छन्, धेरै पार्टीहरू छन् अरू पनि, तर तपाईँहरू पनि एक ठाउँमा आउन सक्नु भएको छैन। एउटाले एक दिन आन्दोलन गर्छ, एउटाले अर्को दिन गर्छ, सबै एकै ठाउँमा आएर एकै मञ्चमा भाषण गरे, जनतालाई एकै ठाउँमा एकीकृत गरे त त्यो आन्दोलनले पनि फल दिन्थ्यो होला नि। आज हेर्नुहोस् त, तपाईँहरू पनि छिन्न भिन्न हुनुहुन्छ।
होइन, यस्तो छ तपाईँको के हुन्छ भने जबसम्म जनता तयार हुँदैनन्, आन्दोलनको सम्भाग भनेको जनता हो, जनता तयार हुनु पर्यो। कुनै पनि अभियान संस्था तयार मात्रै भयो हामी त जहिले तयार छौँ। र अर्को कुरा के छ भने एक दिन होइन एक दिनको आन्दोलनमा सबैजना चाहिँ एक ठाउँमा आएको देखिन सकिँदैन।
होइन, एक ठाउँमा किन आउन नसक्नु भएको तपाईँहरू?
आन्दोलन त राजावादीहरूको चाहिँ एक दिन मात्रै भएको छ, निरन्तर चाहिँ हामीले आन्दोलन छेडेको अवस्था पनि छैन। एउटा कुरा के छ भने चाहिँ हामीले जनतालाई जगाउँदैछौँ। राप्रपाले आन्दोलन गरेको छ, दुर्गा प्रसाईले आन्दोलन गरेको छ, राजा चाहियो भनेको छ, साई युवा शक्तिले गरेको छ, अन्य सङ्घ सङ्गठनहरूले गरेको छ। त्यसले चाहिँ जनतालाई जगाएर चाहिँ अहिले चाहिँ राजा चाहिन्छ है भन्ने वातावरण हामीले बनाएको छौँ। र अब यो चैतमा, चैत वैशाख भनेको आन्दोलनको चाहिँ सिजनै हो। र यो अब यो टाइममा जनता अस्तव्यस्त वाक्क भएको अवस्थामा अब जनताले त चाहिँ न एमाले सुन्न चाहन्छन्, न कङ्ग्रेस सुन्न चाहन्छन्, न माओवादी सुन्न चाहन्छन्। अब जति पनि एमाले कङ्ग्रेस माओवादी भनेको त्यो संसद र जुन चाहिँ के अरे सङ्घीय प्रदेश र चाहिँ जहाँ जहाँ पद ल्याएको छ नि त्यति मात्रै बाँकी हुन्। अब उनीहरूसँग चाहिँ आम जनता छैनन्।
8 लाख सदस्य छौँ भन्छन् काङ्ग्रेस, 8-10 लाख सदस्य छ भन्छ एमाले।
यहाँ सुन्नु न, त्यो भन्न त पाइयो त, वितरण गर्यो होला, त्यो बेला चाहिँ कुनै समय वितरण गर्यो होला, तर ती मान्छे अब जम्मै राष्ट्रिय झन्डा मुनि राजा फर्काउने अभियानमा जुटिसकेका छन्। हेर्नुहोस्, त्यस कारणले हामीसँग कति एमालेका मान्छे, कति कङ्ग्रेसका मान्छे अब यो व्यवस्थाले वाक्कै गर्यो, देश खतम बनायो, हाम्रो व्यवसाय छैन, हाम्रो जागिर छैन, हाम्रो चाहिँ उद्योग धन्दा कलकारखाना जम्मै ध्वस्त भयो। अब यो गणतान्त्रिक व्यवस्था हामीलाई एमाले नाम स्वीकार गरेर चाहिएन, कङ्ग्रेस नाम स्वीकार गरेर चाहिएन, माओवादी नाम स्वीकार गरेर चाहिएन, अब हामीलाई चाहियो त राजा चाहियो।
आखिर यो देशको सत्य भनेकै राजा रहेछ भनेर चाहिँ हामी चाहिँ त्यस्ता मान्छेहरू धेरै जोडिरहेको छन्। हेर्नुहोस्, रह्यो कुरा रिजल्ट आउन समय कुर्नु पऱ्यो। अब आन्दोलन त भर्खर सुरु हुँदैछ, जुन निर्णायक आन्दोलनको चाहिँ सुरुवात हुँदैछ। हिजो वर्षौँदेखि हामीले गरेको वार्मअपको आन्दोलनले एउटा जनमत तयार गरेको छ। त्यो जनमतले अब राष्ट्रिय झन्डामुनि बसेर राष्ट्रसत्ता पुनर्स्थापना गर्ने हेर्नुहोस्। राष्ट्रसत्ता पुनर्स्थापना गर्नको लागि कङ्ग्रेसभित्र एउटा विद्रोह हुन्छ, कङ्ग्रेस पार्टी फुट्न सक्छ। अब गणतान्त्रिक धार एकतिर, राजावादी धार एकतिर अवश्य, किनकि तपाईँले अस्ति भर हिन्दू राष्ट्र चाहिन्छ भने महासमितिमा त्यत्रो हस्ताक्षर सङ्कलन भएकै देख्नुभयो।
कङ्ग्रेसमा
त्यहाँ हस्ताक्षर सङ्कलन त एकचोटि मात्रै होइन, पटक पटक भएको छ नेपाली कङ्ग्रेसको बैठकमा। नेपाली कङ्ग्रेसको बैठकमा चाहिँ नेपाली कङ्ग्रेसमा लागेका जति पनि हिन्दूवादी राजावादीहरू, अब कङ्ग्रेसको निर्णय कहिले आधिकारिक निर्णय गर्छ भनेर कुरेर बस्ने होइन। अब तपाईँहरूले सर्लक्क पार्टी छोडेर राष्ट्रिय झन्डामुनि आइहाल्ने हो। म त्यो आह्वान गर्न चाहन्छु। एमालेभित्र त्यस्तै छ, एमालेभित्र त्यहाँ राष्ट्रवादी धार, राजावादी धार, हिन्दूवादी धार छ। माओवादी पनि हिजो राष्ट्रको लागि हामी युद्ध लड्या भनेर जुन भ्रममा परेका थिए, ती मान्छेहरू पनि माओवादी पार्टी छोडेर राजा चाहियो भने धारमा फर्किसकेका छन्। भनेपछि त करिब करिब अब हामी चाहिँ जितको सङ्घारमा छौँ। यो व्यवस्था चुनिन्छ हेर्नुहोस्, यो परालको त्यानो जस्तो व्यवस्था हो। अब यो प्रचण्डले चाहिँ जति धान्न धाने, जति मोज गर्नु गरे, अब टिक्नेवाला छैन। अब किनकि विदेशीको नजरमा पनि गणतान्त्रिक संसद भवनमा जनता छिरे, हामीलाई संसद चाहिएन, जनप्रतिनिधि चाहिएन, सुन्नु, जनता छिरे अब भनेपछि यो व्यवस्था त सिद्धिसक्यो त, औपचारिक घोषणा गर्न मात्रै बाँकी होइन।
हेर्नुहोस् त अस्ति लघुवित्त पीडितहरू।
त्यो भनेको चाहिँ जनता सडकमा धेरै दिन पनि पर्दैन, 6-7 दिन जनता सडकमा तपाईँको चाहिँ आएर चाहिँ राष्ट्रिय झन्डामुनि आएर चाहिँ सडकमा मजाले सुत्दिने हो भने धेरै पनि पर्दैन, 2 लाखको हाराहारीमा जनता आएर सुत्दिने हो भने यो सत्ता त्यही दिन समाप्त हुन्छ। हेर्नुहोस्,
ल त्यसको लागि साई युवा शक्ति नेपालको कार्ययोजना चाहिँ के छ, कसरी अगाडि बढ्छ?
होइन, हाम्रो कार्ययोजना भनेको हामीले चाहिँ साई युवा शक्ति नेपालले चाहिँ जनतालाई चाहिँ कुनै ब्यारिकमा राखेर चाहिँ तलब भत्ता दिएर हामीले जनतालाई आह्वान गरेका छैनौँ। हामीले जनतालाई के भनेका छौँ भने हामी सत्यको बाटोमा छौँ, हामी राष्ट्रसत्ता फर्काउने बाटोमा छौँ, तपाईँ राष्ट्रिय झन्डामुनि चाहिँ आउनुहोस्, जोडिनुहोस्। र साई युवा शक्ति नेपाल चाहिँ एउटा चाहिँ जनता र राजाबिचको एउटा पुलको रूपमा, भर्याङको रूपमा हामी काम गर्छौँ। जनता आउनुहोस्। अब यो राज संस्था भनेको साई युवा शक्ति नेपालको लागि मात्रै चाहिए होइन, राज संस्था भनेको समग्र देश र समग्र जनताको लागि चाहिए हो। त्यस कारणले साई युवा शक्ति नेपाल त एउटा चाहिँ अभियान चलाइदिएको मात्रै हो, जनतालाई जगाइदिएको मात्रै हो। तर यो राज संस्था आइसकेपछि सम्पूर्ण रूपमा फाइदा देश र जनताको लागि हुन्छ भनेर हामीले जनतालाई आह्वान गरेका छौँ। जनता आउनुहोस्। जस्तै काठमाडौँमा 10वटा क्षेत्र छ, साई युवा शक्तिले के कार्ययोजना बनाएको छ भने काठमाडौँ उपत्यकामा बसोबास गर्ने, यहाँ 80 लाखको हाराहारीमा जनता बसोबास गर्छन् होइन, बसोबास गर्ने मध्येको 20% जनता आइदियो भने पनि त राज संस्था फर्क्यो नि त। अब हामी फेसबुकमा राजा चाहियो भनेर चाहिँ लेखेर मनमा राजा बोकेर नेपालमा राज संस्था त फर्किँदैन। हरेक करोडौँ नेपाली जनताको मनमा राज संस्था छ अहिले, तर त्यो मनमा बोकेको राज संस्था फर्काउनु त सडकमा आउनु पऱ्यो नि त, अलिकति सङ्घर्ष गर्नु पऱ्यो नि त, सपोर्ट गर्नु पऱ्यो नि त। आज चाहिँ विभिन्न पार्टीले चाहिँ आन्दोलन गर्यो भने मासु भातको लोभमा, क्षणिक लोभमा मान्छेहरू चाहिँ पार्टीको झन्डा बोकेर देश बेच्न सुद्धा पनि तयार हुन्छन्। अब त्यो चाहिँ आपराधिक कार्य, देशद्रोही कार्य नगरौँ। पार्टीको झन्डा मुनि राष्ट्रियता बच्छ भनी भ्रममा नपरौँ, किनकि राष्ट्रियता, धर्म र यो देश जोगाउने चाहिँ शक्ति भनेकै राज संस्था हो, श्री 5 ज्ञानेन्द्र सरकारै हो भनेर हामीले त्यो अभियान चलाएको छौँ। अब काठमाडौँ केन्द्रित सङ्घर्षको चाहिँ हामीले विभिन्न स्वरूपहरू तयार गरेका छौँ। विभिन्न ठाउँमा कोण सभाहरू र चाहिँ यो क्षेत्रगत रूपमा कोण सभाहरू, नगरपालिकामा चाहिँ कोण सभाहरू र साई युवा शक्ति नेपालले चाहिँ अनि त्यसपछि चाहिँ जनतालाई चाहिँ जुन चाहिँ जनताहरू चिया खाएर गफ गरेर 2 घन्टा 4 घन्टा 5 घन्टा समय त्यत्तिकै बिताइरहेको हुन्छन्, ती जनताहरू जो राजाको गफ गरेर समय बिताइरहेको हुन्छन्, त्यो जनताहरू त्यहाँ गफ गर्न छोडेर नारायणी अगाडि आएर चाहिँ बस्दै हुँदैन। राजा चाहियो भनेर विभिन्न पार्टीको आलोचना गरेर हामी घन्टौँ समय पास गरिरहेको हुन्छौँ, तर राष्ट्र यत्रो दुर्गतिमा पुगेछ।
होइन, तपाईँहरू छ नि, जस्तो केशरबहादुर विष्टहरू एकातिर हुनुहुन्छ, तपाईँ एकातिर हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन राप्रपा अर्कोतिर छ, दुर्गा प्रसाई अर्कोतिर हुनुहुन्छ, राजावादी शक्तिहरू अरू पनि छन्, दर्जनौ छन्, तर तपाईँहरू एक ठाउँमा चाहिँ किन आउन नसक्नु भएको क्या?
होइन, हाम्रो वैचारिक धारा त होइन, हाम्रो सुन्नु
मुख्य भनेको त तपाईँहरू एक विचार भएको, एउटै सिद्धान्त भएको, एउटै नीति भएको, राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भन्ने शक्तिहरू किन एक ठाउँमा आउन नसक्नु भएको क्या?
यहाँ सुन्नु न, हामीले आयोजना गरेको आन्दोलनमा जब जनताहरू सहभागी हुन थालिसकेपछि हाम्रो आन्दोलन त अहिले एक एक दिनको मात्रै भएको छ। राप्रपाले गरे पनि एक दिनको, दुर्गा प्रसाईले गरे पनि एक दिनको, साई युवा शक्तिले गरे पनि एक दिनको मात्रै भएको छ। जब आन्दोलन चाहिँ हाम्रो चाहिँ निरन्तर 7 दिनसम्म चल्छ, जब त्यो आन्दोलनको निरन्तरता पाउँछ नि आन्दोलनमा जनताले साथ दिएर, त्यसपछि चाहिँ भएभरका राजाबादी नाका नथी लाएर पनि सडकमा आउँछन् त। हामी आएकै छौँ। दुर्गा प्रसाईको कार्यक्रममा बल्खुमा हामी राजाबादी सबै एक थिएन, हामी एक नभएको थियौँ भने त्यत्रो कार्यक्रम त्यहाँ हुन्थ्यो होला, त्यत्रो मान्छे आउँथ्यो होला भनेपछि हामी वैचारिक रूपमा सधैँभरि एक छौँ र सङ्घर्षको चाहिँ स्वरूप हाम्रो फरक हुनसक्छ, तर सङ्घर्षको लागि गणतान्त्रिक व्यवस्था फाल्नको लागि हामी सधैँ एक छौँ। तर गणतन्त्रवादीले के भ्रम छर्याएको छ भने सङ्गठन त फरक फरक हुनसक्छ नि। आज गणतन्त्र मान्ने पार्टीहरू पनि त यहाँ 20-25वटा छ त, सबै एक भएको छैन नि त। आफ्नो पार्टीको अस्तित्व राखेर
होइन, सङ्घर्षको लागि सडकमा आउँदा त एकैचोटि एकजुट भएर आउन सक्नु पर्यो नि भन्न खोजेको क्या।
निर्णायक सङ्घर्षको लागि सुन, अब निर्णायक सङ्घर्षको समय आउँदैछ त, निर्णायक सङ्घर्षको समय आउँदैछ, जनताले सङ्घर्ष खोजेका छन् होइन।
त्यो निर्णायक सङ्घर्ष कहिले हुन्छ?
अब सुरु भयो त चैतबाट चाहिँ आन्दोलनको सुरुवात हुँदैछ। राप्रपाले पनि चाहिँ आन्दोलन चाहिँ चैत 16 गते गर्ने भनेको छ, राप्रपा नेपाल कमल थापाले पनि गर्ने भनेको छ। यी सबै कार्यक्रममा हामी सहभागी हुने र चैत महिनालाई, चैत र वैशाख महिनालाई चाहिँ एउटा राजसंस्था फर्काउने, गणतान्त्रिक व्यवस्था फाल्ने आन्दोलनको सिजनको रूपमा जनताले यसलाई चाहिँ लिनुपर्छ र जनता त्यो तयारीमा बस्नुपर्छ भन्न चाहन्छु।
तर तपाईँहरू जहिले पनि व्यवस्था परिवर्तन गर्ने भन्दै आउनु भएको छ होइन, यो व्यवस्था गणतान्त्रिक व्यवस्थाले नेपाललाई फलिफाप भएन,
गर्यो त अहिले ल भन्नु न, गरेको छ त।
ठिक छ, गरेन, आफ्नो ठाउँमा छ, पर्खनुहोस् है। तपाईँले हामीले देख्दा सरसर्ती देख्दाखेरि गरेन, युवाहरू बाहिरिन बाध्य छन्, आर्थिक रूपमा देश डामाडोल छ, महँगीले चरमचुली पार गरिसकेका छन् यी तमाम तमाम समस्या। तर विश्वमा अधिकांश देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक भएका देशहरू पनि त राम्रोसँग चलेका छन्।
तपाईँले सुन,
नेपालमा व्यवस्थाभन्दा पनि व्यक्तिमा पो खराबी हो कि? तपाईँहरू जो असल व्यक्ति आफूलाई दाबी गर्नुहुन्छ, तपाईँहरू यही व्यवस्थामा गएर नेतृत्वदायी भूमिकामा गएर यही व्यवस्थामा सुधार ल्याउने हो कि? कति व्यवस्था भन्ने, कति जनतालाई सडकमा ल्याउने, कति काट्ने मार्ने रक्तपातमा जाने, सडकमा आएपछि त त्यो हुन्छ, निर्णायक सङ्घर्षको बेला त त्यो हुन्छ पक्का। कतिन्जेलसम्म यो सहने क्या नेपाली जनताले, कतिन्जेल व्यवस्था परिवर्तन भनेर लड्ने?
यो यसो नीलकाँडाको झालमा कहिले पनि कमलको फुल पाइँदैन नि, त्यो आश गर्नु नि बेकार छ। तपाईँले कमलको फुल पाउन त तपाईँ त्यहाँ चाहिँ कमलको फुल फुल्ने ठाउँ पोखरीमा जानु पऱ्यो नि त, होइन? यो मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ यो गणतान्त्रिक व्यवस्था भनेकै राष्ट्रघाती व्यवस्था हो। यो व्यवस्थामा जतिसुकै राम्रो मान्छे गए पनि दूषित हुने नै हो, किन यसले दूषित बनाउँछ, यो भ्रष्टाचारी व्यवस्था हो। त्यो हामीले पटक पटक चाहिँ धेरै मान्छेहरू गए, धेरै कुराहरू देख्यो नि त। 16-17 वर्षमा कति मान्छे चाहिँ नवगणतन्त्रवादी भएर गए, म यो गर्छु त्यो गर्छु भनेर गए। अहिले जस्तै अलिकति काम गर्न सकेको बालेन शाह, त्यो पनि स्थानीय सरकार भएको कारणले, नत्र भने चाहिँ कुन चाहिँ पात्र रवि लामिछाने जस्तो पात्र त त्यहाँ गएर चाहिँ सत्ता पिपासु भए भएनन्। किनकि सुन होइन, सत्ता पिपासु भए त उहाँलाई चाहिँ काम गर्ने मान्छेलाई त मैले भने चुनाव जितेर आएछ, आफ्नो क्षेत्र चोइस गर्ने, आफ्नो क्षेत्रमा जनतामा जाने भिड्ने।
काम गर्न खोज्दैछन् उनी त। होइन, सांसदले के गर्ने भन्नुहोस् त?
सुन्नु न,
सांसदले गएर के गर्ने?
सांसदले चाह्यो भने
स्थानीय सरकार छ, सबै स्थानीय सरकारले हेर्छ, सांसदले त नीति निर्माण गर्ने हो।
सुन्नु न, सांसद उहाँ एकजना मात्रै होइन त, उहाँको पार्टीको त 20-22 जना सांसद छ। त्यो सांसदले टेबल ठोक्ने, बजेट आफ्नो क्षेत्रमा हाल भन्ने, जनताको काम गर्ने, सत्तामा घुमेर मात्रै काम गर्न सकिन्छ त। नारायण गाजी श्रेष्ठ गृहमन्त्री भएर उहाँले गोर्खामा के गर्न सक्नुभयो त अहिले? जस्तै अहिले तपाईँको चाहिँ धेरै मान्छे मन्त्री भए, उनीहरू मन्त्री भइसकेपछि उनीहरूले आफ्नो क्षेत्रमा त्यहाँको जनतालाई सुख शान्ति दिएको थिए भने यत्र मान्छे बाहिरिन्थे होला, आज देश टाट फर्किन्थ्यो होला, आज उहाँहरूकै क्षेत्रमा कति लघुवित्त पीडित, कति सहकारी पीडित मान्छेहरू जन्मिन्थे होला, आज यसरी चाहिँ आएर चाहिँ रत्नबागमा चाहिँ यस्ता चाहिँ टन्डलपुर घाममा बस्नु पर्थ्यो होला। भनेपछि यो व्यवस्था, यो जुन गणतान्त्रिक व्यवस्था भनेकै बिख वृक्ष हो, यसले कहिले पनि राम्रो गर्दैन। यो व्यवस्थै फाल्नुपर्छ। यो व्यवस्थामा चाहिँ उम्रेका नयाँ गणतन्त्रवादी र यो व्यवस्था ल्याउने यी गणतन्त्रका मतियारहरू नै जनताले बहिष्कार गर्नुपर्छ। हेर्नु, यसको अर्को विकल्पै छैन। तपाईँले चाहिँ जस्तै अहिले हामीले चाहिँ तपाईँले भन्नु सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै नेपालमा मात्रै हो कि गणतन्त्र मात्रै हुन्छ कि राजशेखर प्रजातन्त्र भएका देशहरू छन्? कुरा बुझ्नुभयो नि। उत्तर कोरियामा त्यहाँ गणतन्त्र छ।
अमेरिकामा कुन व्यवस्था छ, भारतमा कुन व्यवस्था छ?
सुन सुन, भारतमा लोकतन्त्र, तपाईँको चाहिँ अमेरिकामा लोकतन्त्र, तपाईँको चाहिँ के अरे सुन्नु, सङ्घीय भनेर देश ठुलो हुनुभयो सङ्घीय हुनलाई।
त्यहाँ चाहिँ सङ्घ छैन, सङ्घीय छैन भारतमा, अमेरिकामा।
तपाईँको अहिले भएको नेपालको सङ्घीय त
स्विजरल्यान्ड नेपालभन्दा सानो छ नि, नेपालभन्दा धेरै 27वटा प्रदेश छन् त्यहाँ।
सुन्नु न, स्विजरल्यान्ड यो चाहिँ दुनियाँ ल्यान्डको चाहिँ तपाईँ चाहिँ परिभाषा दिने होइन क्या। मैले तपाईँलाई के भन्न खोजेँ भने चाहिँ नेपालको भू राजनीतिक चाहिँ सुहाउँदो व्यवस्था भनेको राजासहितको प्रजातन्त्र, त्यो बाहेक अर्को चाहिँ व्यवस्था यहाँलाई यो नेपालको लागि सुहाउँदैन। अमेरिका र नेपाल तुलना गरेर दाँजेर एउटै हुनसक्छ सक्दैन नि त। त्यसैले मैले भन्नु खोजेँ राजा भएका देशहरू अहिले पनि देशमा 46वटा देशमा, विश्वमा 46वटा देशमा राजा छन्। त्यहाँ भएका चाहिँ राजसंस्था भएका देशका जनताहरू सुखी छन्, समृद्ध छन्। नर्वेमा राजा छ, डेनमार्कमा राजा छ, बेलायतमा राजा छ, जापानमा राजा छ, साउदी अरबमा राजा छ, छैनन्, कतारमा राजा छ। अनि तपाईँ चाहिँ नेपालमा चाहिँ राजाले देश ध्वस्त बनायो भने जसले आज यत्र श्री सम्पत्ति
ल ठिक छ, एकछिन है, मानिलिउँ ल नेपालमा राजा आए रे, राष्ट्रपतिको ठाउँमा राजा हुन्छन् भनेको अधिकार भूमिका त केही पनि हुन्न नि, मात्र स्थापनाको लागि राजा, त्यही होइन?
होइन, संवैधानिक राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ।
संवैधानिक राजतन्त्र भनेको त्यही हो नि होइन? उनको भूमिका के हुँदैन, कार्यकारी प्रधानमन्त्री नै हुन्छन्।
सुन्नु, संवैधानिक राजा सुन्नु न, राजा आउने बित्तिकै नेपालको चाहिँ राज संस्थासँग एउटा अदृश्य यति शक्ति छ कि राज संस्था चाहिँ श्रीपेच धारण गरेर राजदण्ड बोकेर बस्ने बित्तिकै यो अहिले जुन भ्रष्टाचार गर्ने दलहरू र जुन यो चाहिँ संवैधानिक अङ्गहरू होइन, जहाँ त्यही भ्रष्टाचार छ नि त अहिले, त्यो आफै अन्त्य हुन्छ क्या।
त्यसो भने सुन्नुहोस् त, राज संस्था गएको 62 63 पछि हो, 65मा गण्डक कहिले बेचियो, महाकाली सम्झौता कहिले भयो, त्योभन्दा अगाडि टनकपुर कहिले भयो, डाल्डा भ्यू प्रकरण भनेको 36 सालमा कहिले भयो, यस्ता अनगिन्ती छन् क्या, हातका औँलाले भ्याउँदैनन् गनेर।
त्यो त यहाँ सुन्नुहोस्, एउटा के छ भने नगण्य रूपमा चाहिँ देशै सकाउने खाले सम्झौता राजाको पालामा भएको छैन र देशमा ढुकुटी नै रित्ताएर देशै लुट्ने छ नि, यो तपाईँको चाहिँ त्यो गिजोलेर यो आतङ्कवादीहरूले चाहिँ एउटा चाहिँ कुनै चाहिँ के अरे चाहिँ सम्पत्तिको बाक्सा पाए गिजोल्छन् नि होइन, तब कुनै बासाहरूले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सिनोलाई गिजोल्छन् नि, त्यो देशलाई नै सिनो बनाएर गिजोल्न सक्ने अवस्थाको भ्रष्टाचार नेपालमा थिएन। त्यो कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, किनकि अहिले नेपालको चाहिँ राज संस्था हटेपछि नेपालको राष्ट्रियता हेर्नु कति कमजोर भएको छ। नेपालको चाहिँ अर्थतन्त्र त कुरै छोडिदिनुहोस्, नेपालको चाहिँ जति पनि वित्तीय संस्थाहरू राज संस्थाले स्थापना गरे हो नि त। यो गणतन्त्र आएपछि के कुरा स्थापना भएर के पनि भएको छैन नि त। तपाईँले जतिसुकै उदाहरण दिए पनि गणतान्त्रिक व्यवस्था भनेकै भ्रष्ट व्यवस्था हो। यहाँ चाहिँ दलहरूले भागभन्डा मिलाएर लुट्ने मात्रै व्यवस्था हो। तर राजाको पालामा यसरी भागभन्डा गर्न सक्ने अवस्था हुँदै हुन्थेन क्या। आज कानुन बिक्रीमा छ या तपाईँको न्यायाधीशहरू चाहिँ लाख लाख पैसा पायो भने न्यायाधीशहरूले चाहिँ तपाईँको चाहिँ न्याय गर्छन्, नत्र चाहिँ अन्यायमा परेका मान्छेले कहिले पनि न्याय पाउँदैन। होइन, कानुन बिक्री हुने व्यवस्था भनेकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो क्या। हिजो राजासहितको प्रजातन्त्रमा कानुन बिक्री थिएन। न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, प्रधान सेनापतिहरू, के अरे आइजिपीहरू, यो ब्युरोक्राटका प्रमुखहरू, प्रधानमन्त्रीहरू राजाको डरमा बस्थे, बुझ्नुभयो नि।
त्यो अहिले छैन, देश झन् डामाडोलतिर जाँदैछ भन्ने तपाईँको निष्कर्ष।
अब अहिले त तपाईँ दलका सुन्नु न, दलका नेता, दलमा भएका नेताका साथीहरू राष्ट्रपति भएर गएको हुन्छ, बुझ्नु भएन, आफ्नो यार राष्ट्रपति भएको हुन्छ। अनि उसले उसबाट चाहिँ यो देशमा चाहिँ सुशासनको कामना गर्ने हामीले। राष्ट्रपति भइसकेपछि त एउटा यार राष्ट्रपति, अर्को यार प्रधानमन्त्री भएपछि तपाईँले कहाँबाट सुशासन पाउनुहुन्छ, कहाँबाट कानुनी राज्य पाउनुहुन्छ, कहाँबाट भ्रष्टाचारको अन्त्य हुन्छ? तपाईँले चाहिँ एउटा व्यक्तिले गएर कन्ट्रोल गर्न सक्ने अवस्था छ र छैन नि त। हरेक क्षेत्र भ्रष्टले ध्वस्त भएको छ। एयरपोर्ट हेर्नुहोस् त, अस्ति त्यहाँ फाइट परेको एमाले के अरे प्रहरी र चाहिँ कर्मचारीको, भनेपछि हरेक क्षेत्र पार्टीको कार्यकर्ताको भर्ती केन्द्र भएको कारणले न्यायालय पनि पार्टीको नेताको भर्ती केन्द्र, प्रशासनिक क्षेत्र त्यस्तै, प्रहरी त्यस्तै, अब आर्मी सुद्धा ध्वस्त बनाइसकेको अवस्था।
पत्रकारितामा शुद्ध त्यस्तै छ, सङ्गठन बनाएर क्याम्पसमा शुद्ध, कलेजमा शुद्ध विद्या, राजनीति नभएको त काहीँ पनि छैन क्या।
तपाईँहरूको पत्रकार के को लागि? पैसा कमाउनको लागि। अनि तपाईँ निस्वार्थ राष्ट्र सेवक कर्मचारीहरूले आज पैसा बिना केही काम गर्छन्? आज सामान्य प्रहरीको सिपाही पनि तपाईँको चाहिँ कसरी पैसा धेरै आउँछ, कुन देश जाने भन्ने छटपट्टिमा देशको सिन्दुर, हिजो चाहिँ राजाको सिन्दुर पहिर्या भन्थे, देशको सिन्दुर पहिरेका राष्ट्र सेवक कर्मचारीहरू पनि कहाँबाट पैसा धेरै आउँछ भन्नेमा छन्। त्यस्तो बनाए यिनीहरूले। भनेपछि यो व्यवस्था कुनै पनि हालतमा जनताको तागत र शक्तिले राष्ट्रिय झन्डा मुनि ठुलो जनआन्दोलन गरेर यसलाई फाल्नुपर्छ। यो फालेको दिन मात्रै देश र जनताले सुख शान्ति पाउँछ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।